भारतीय प्रहरी पोसाकसहित सोमबार साँझ दैलेख सदरमुकाममा आएका छन्। पूरा समाचारका लागि यो भिडियो अवश्य हेर्नुहोला। नमस्कार, म विवश बुढाथोकी।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
चोर पक्राउ गर्न भनी भारतीय प्रहरी पोसाकसहित सोमबार साँझ दैलेख सदरमुकाममा आएका छन्। दैलेखकै एक युवकले भारु 50 लाख चोरी गरेर दैलेखमा आएको भन्दै खोज तलासीका लागि पोसाकसहित भारतीय प्रहरी सदरमुकाम आइपुगेका हुन्। आज बिहान पोसाकसहित जिल्ला सदरमुकाममा निष्फिक्री हिँडिरहेका भारतीय प्रहरी पोसाकसहित जिल्ला प्रहरी कार्यालय दैलेखमा गएका थिए। दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले अहिले सोही विषयलाई लिएर छलफल भइरहेको जानकारी दिए। भारतीय प्रहरी स्थानीय प्रशासन र प्रहरीलाई कुनै पनि जानकारी नदिई दैलेख आएको पाइएको छ। उनीहरूले बिहान मात्रै जिल्ला प्रहरी कार्यालयमा आफूहरू दैलेख आएको जानकारी गराएका थिए। भारतीय प्रहरीका सही विजय विवेकको नेतृत्वमा 3 प्रहरीसहित 4 जनाको टोली दैलेख आएको हो। भारत हरियाणा प्रदेश यमुना नगर जिल्लाबाट 3 प्रहरी सहितको 4 जनाको टोली दैलेख आएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यले जानकारी दिए। भारतमा काम गर्दै आएका दैलेखका एक युवक झन्डै रु 50 लाख चोरी गरी फरार भएपछि खोजी गर्न दैलेख आएको भारतीय प्रहरीले दैलेख प्रहरीलाई जानकारी गराएका छन्। उनीहरूले पोसाक लगाउनु हुँदैन भन्ने थाहा नभएको बताएपछि हामीले सादा पोसाकमा हिँड्न भनेका छौँ। प्रहरी निरीक्षक आचार्यले भने भारतीय प्रहरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छैन। उनीहरू हाम्रो सम्पर्कमा आफै आएका हुन्। प्रदेश नम्बर 5 र कर्णाली प्रदेश हुँदै सदरमुकाममा भारतीय प्रहरी सूचना र अनुमति बिना नेपाल आउनु आपत्तिजनक भएको नेपाल मजदुर किसान पार्टीका जिल्ला कमिटी सचिव लक्ष्मी विकले बताए। आदरणीय साथीहरू, तपाईलाई यो समाचार कस्तो लाग्यो? के भारतीय प्रहरीहरू नेपालमा खुलेआम हिँड्न पाउने हो त अथवा प्रवेश पाउने हो त? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।